नाउँमा जय मसीह। मेरो नाम रोहामा क्याथरिन लेप्चा अनि म झोलुङ पास्टोरेटबाट हो। र यो 2 दिन 3 दिन भएको हाम्रो जुन चाहिँ पनि टिन्स फेलोसिप छ, 29 तारिक सेप्टेम्बरदेखि 2 तारिक अक्टोबरसम्म भएको छ। त्यो सम्पूर्ण फेलोसिपभित्र मैले के कुरा सिकेको छु भन्दाखेरि चाहिँ जब हाम्रो यो थिम हेर्छौँ हामी कोलोसी 2:7 जरा गाडिने भन्ने कुरा है। अनि हामीले टिन्समा सिक्दै थियौँ कि जब हामी परमेश्वरमा जरा गाडिन्छौँ त्यो जरा चाहिँ असल हुनुपर्छ, किनभने जब असल जरा हुँदैन त्यसले असल फलफुल दिनु सक्दैन है। अनि त्यो फलफुल चाहिँ हाम्रो व्यवहारहरू हुन्छ, हाम्रै डेली लाइफमा देखिने कुराहरू है, त्यो चाहिँ हाम्रो फलहरू हो। हामी अरूसँग कसरी बोल्छौँ, हामी के सोच्छौँ, हामीले कस्तो प्रकारको वस्त्रहरू लगाउँछौँ, त्यो सबै कुरा चाहिँ हामीले फलाएको फलहरू हो है। अनि त्यसले गर्दाखेरि हाम्रोमा जुन चाहिँ पनि जराहरू गाडिन्छ त्यो चाहिँ असल जराहरू हुनुपर्छ भन्ने हामीले सिकिरहेको थियौँ। अनि अर्को चाहिँ जुन चाहिँ हामीले सिक्दै गरेको कुरामा मलाई मन छुने कुरा चाहिँ के हो भन्दाखेरि हामी आजको दिनमा टिन्स मात्र होइन तर सम्पूर्ण मण्डली है, हाम्रो जीवनमा केही न केहीको कमी हुन्छ, हाम्रो जीवनबाट केही न केही खोसिएको छ अनि हामी त्यो कुरालाई लिइकन पुरा शोक मनाइरहेको हुन्छौँ है। तर पास्टर बाबुले भन्नुहुँदै थियो हाम्रो परमेश्वर चाहिँ त्यो सबै कुरालाई रिस्टोर गर्ने परमेश्वर हुनुहुन्छ है। हामीबाट जे पनि खोसिएको छ त्यसलाई अझै भरपूर्ण आशिष दिइकन उहाँले रिस्टोर गर्नुहुन्छ भनेर हामी सिकिरहेको थियौँ है। अनि हामीले धेरै एक्टिभिटिजहरू पनि गऱ्यौँ, जसरी हामीले यस्तो क्रिएटिभ एक्टिभिटिजहरू थियो कि हामी न्युज पेपरले गोलियत, दाउद, एस्तर, पत्रुसहरूको यस्तो कस्ट्युमहरू बनाइकन है हामी डिस्प्लेहरू गरेको थियौँ। अनि अर्को चाहिँ के थियो भन्दाखेरि हामीले सङ कम्पोजिसनहरू पनि गऱ्यौँ, हामी स्किट एक्टिभिटीहरू गऱ्यौँ। त्यो सबै कुरा हाम्रो लागि नयाँ थियो। अनि हामीले अर्को कुरा के पनि सिक्यौँ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ चर्चको मोटो छ युनिटी विटनेस सर्भिस, हामीले यसमा चाहिँ युनिटी भन्ने कुरालाई पुरा बेसी प्र्याक्टिस गरेको छौँ है। किनभने बाइबलमा पनि लेखिएको छ एकभन्दा दुईटा राम्रो भनेर है। अनि त्यसरी नै हामीले एउटा टिममा भइकन काम गर्न सिक्यौँ। हामी सबैजना नयाँ नयाँ थियौँ एकअर्काको लागि, तर भए पनि हामी सबैजना मिलिकन त्यो एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्न सक्यौँ है। अनि हामीले सफलता पनि पायौँ। यस्तो हारजितको कुरा त होइन, तर पार्टिसिपेसनले गर्दा नै हामीले धेरै कुराहरू सिक्न सक्यौँ। त्यसको लागि म धेरै धेरै धन्यवादी छु। अनि अर्को कुरा मैले के आशिष पाएँ भन्दाखेरि चाहिँ मैले नयाँ नयाँ मानिसहरू भेट्न पाएँ है टिन्समा पनि। अनि म जुन चाहिँ रुममा बसेको छु त्यहाँनिर पनि मैले बुढापाकाहरूसँग बस्ने जतिजना पनि अनि मुनिकोहरू हुनुहुन्छ सबैजनासँग बसिकन हामीले बिहान बिहानै डिभोसन गर्ने एउटा मौका पायो है। त्यो कुरा हामीले कतिचोटि हाम्रो लाइफमा त्यस्तो मिसिङ भइरहेको हुन्छ है, अरूसँग मिलिकन यसरी सेवाकाई गर्ने कुराहरू, त्यो सम्पूर्ण कुरा हामीले फेरि गर्न पायौँ। त्यो चाहिँ मेरो लागि एउटा ठुलो आशिष बनेको छ यो कन्भेन्सनमा। अनि अब मैले यो जग्गामा सिकेको कुराहरूले गर्दाखेरि चाहिँ म उपरान्त के गर्छु भन्दाखेरि मैले जति पनि कुराहरू सिकेको छु त्यो सबै कुरा मैले मेरो भाइ बहिनीहरूलाई सिकाउनेछु भनेर मैले त्यो कुरा मैले डिसिजन लिएको छु है। अनि अर्को कुरा चाहिँ मैले के गर्छु भन्दाखेरि म हरेक सिचुएसनमा परमेश्वरसित प्रार्थना गरिकन उहाँको सहायता माग्नेछु है। किनभने कतिचोटि हाम्रो लाइफमा यस्तो हुन्छ कि हामी खुसी हुँदा मात्रै परमेश्वरलाई धन्यवादी चढाइरहेको हुन्छ है, तर दुःख हुँदा हामी परमेश्वरलाई बिर्सिजान्छौँ है। तर त्यस्तो होइन, हामी चाहे खुसी होस् हामी दुःखी होस् हामीले हमेसा प्रार्थना गर्नुपर्छ, किनभने हाम्रो प्रब्लम्सहरूभन्दा चाहिँ हाम्रो परमेश्वर चाहिँ धेरै ठुलो अनि धेरै महान हुनुहुन्छ है। अनि अरूभन्दा पनि अब हामी बढ्दै गरेको उमेरमा छौँ, हामी जति नै टिन्स युथहरू छ, टिन्स युथ सन्डे स्कुलको स्टुडेन्ट्सहरू छ, हामी सबैजना चाहिँ अब यो मण्डलीको खाबाहरू भएर चाहिँ है हामी स्पिरिचुअली र मेन्टली अझै हेल्दी भइकन अघि बढ्दै जानेछौँ भन्ने यति आशिषहरू पाएको छु। धन्यवाद।
हामीले टिन्स ब्रिगेडमा यो 2.5 डेजमा पाएको आशिष म भन्न गइरहेको छु। फर्स्ट डेको ब्लेसिङ्स म भन्छु, सेकेन्ड डे मेरो साथीले भन्नुहुन्छ। हाम्रो थिम भर्स कोलोसियन्स 2:7बाट हामीले शिक्षा पाइरहेको थियौँ र यहाँ चाहिँ हामीलाई पास्टर अङ्कलले भन्नुहुँदै थियो कि की वर्ड्स मेन फोरवटा छ: जरा गाडिएका, निर्माण अथवा बनिएका, विश्वासमा दृढ र धन्यवादी हुनमा प्रशस्त। पास्टर अङ्कलले भन्नुभयो कि येशू प्रभुमा जो मानिस जरा गाडिएको हुन्छ ऊ चाहिँ निर्माण भएको हुन्छ, उसको विश्वास चाहिँ दृढ हुन्छ र धन्यवादमा प्रशस्त हुन्छ भनिकन हामीले लेसन पाएका छौँ। र अहिलेको वर्ल्डमा हामीले आइडेन्टिटी क्राइसिस भन्ने चाल पाउँछौँ र विशेष गरिकन मानिसहरूले हामीलाई लेबल गर्छ, हामीलाई ट्यागहरू दिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट नेम्सहरू बोलाउँछ र त्यही खण्डमा कतिको प्रब्लम्सहरू हुन्छ, कतिलाई मन दुख्ने कुरोहरू हुन्छ र हामी हराएका थियौँ, तर हामीलाई यीशु प्रभुमा नयाँ आइडेन्टिटी छ भनिकन पास्टरले हामीले भन्नुभयो। हामीलाई बिब्लिकल आइडेन्टिटी उहाँले दिनुभयो।
पहिलो कि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनिएका रहेछौँ। दोस्रो, हामी चाहिँ लभ रहेछौँ जन 3:16 अनुसार। हामीलाई चाइल्ड अफ गड, परमेश्वरको छोराछोरी हुने हक पनि प्रभुले दिनुभएको रहेछ यूहन्ना 1:12। अनि हामी चाहिँ सिधैमा हामी फर्किएको छौँ येशू ख्रीष्टमा विश्वास गरेको खण्डमा रोमी 8:1 अनुसार। र हामीलाई त्यतिकै चाहिँ प्रभुले हामीलाई माया गरेको छोड्नु भएन, तर हामीलाई चुज गर्नुभयो, हामीलाई चोजन गर्नुभयो जन 15:16 अनुसार। अनि परमेश्वरले चाहिँ हामीलाई चुज गरिकन त्यतिकै राख्नु हुँदैन रहेछ, तर प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशूमा जरा गाडिएको हुनाले हाम्रोमा असल असल फलहरू आउँछ र यो असल असल फल चाहिँ हामी संसारमा गइकन प्रचार गर्नु अथवा गुड इक्जाम्पल हुनुपर्छ भन्ने कुरो उहाँले सिकाउनु भयो, जो चाहिँ हामी फर्स्ट पिटर 2:9 प्रभुले हामीलाई चाहनुहुन्छ कि अन्धकारमा गइकन ज्योति चम्काउनु भन्ने प्रभुले हामीलाई चाहनुहुन्छ। अन्त हामीलाई भन्नुहुन्छ कि जो व्यक्ति चाहिँ येशू प्रभुमा जरा गाडिएको हुन्छ त्यो व्यक्ति चाहिँ हतपत निराश हुँदैन, लोन्लीनेस फिल हुँदैन र उसलाई आफ्नो एक्जिस्टेन्सको बारेमा पनि प्रब्लम हुँदैन भन्ने कुरा उहाँले हुँदाखेरि हामीले सिकेका छौँ। र विशेष गरिकन अर्को शिक्षा हामीले के पाएको छ भन्दाखेरि हाम्रो 3 to 1 activity भएको छ। यसमा चाहिँ 3 थिङ्स you learn भन्ने कुरो हामीले चार्ट पेपरमा लेखेको छ। हाम्रो 8वटा ग्रुप्स थियो, डिफ्रेन्ट डिफ्रेन्ट नेम्स भएको। अन्त 2 थिङ्स I do र 1 गुड क्वेसन। हामीले दुईवटा क्वेसन यहाँ हामीले पाउन सक्यौँ, हामीले आफूलाई आइडेन्टिफाई गर्न सक्यौँ। पहिलो क्वेसन यस्तो छ, ख्रिस्टमा तिम्रो जरा कतिको गहिरो छ? दोस्रो क्वेसन यो छ, के तिमीले आफू ख्रिस्ट येशूमा पाएको आइडेन्टिटीलाई ट्रेजर गर्छौ भन्ने कुरा हामीले पाएको, हामीले क्वेसन हामीले सेसनमा हामीले उठाउन सक्यौँ। र म्यामले हामीले लेसन के गर्नुहुँदाखेरि हामीलाई एउटा मुसा र एउटा चुहाको लेसन उहाँले दिनुभयो। मुसालाई घरमा मुसा मार्नको निम्ति बिरालो राख्छ अथवा ट्र्याप्सहरू राखेको हुन्छ। हामीलाई चाहिँ म्यामले मुसा चाहिँ हामी टिन्सहरू हौ र ट्र्याप चाहिँ वर्ल्डभरि ट्र्याप छ। त्यो ट्र्यापमध्ये उहाँले छुट्याइकन डिजिटल ट्र्याप अथवा टेक्नोलोजीको ट्र्याप उहाँले भन्नुभयो। र उहाँले क्वेसन सोध्नुभयो, टिनेजर भएको खण्डमा हामी कसरी त्यो मुसा भइरहेका छौँ, कसरी डिजिटल ट्र्यापमा हामी फसिरहेका छौँ उहाँले भन्नुभयो। डिजिटल ट्र्यापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई कहिले पनि सेटिस्फाई गर्दैन। डिजिटल ट्र्यापले हामीलाई कहिले पनि सेटिस्फाई गर्दैन। हामी सोसियल मिडियाहरू चलाउँछौँ, हामी इन्स्टाग्राम युट्युबहरू चलाउँदाखेरि त्यो जुन फिड्सहरू आउँछ त्यो कहिले पनि हामीलाई सेटिस्फाई हुँदैन, हामी स्क्रोल गरिरहेको हुन्छ। सो टेक्नोलोजीमा सेटिस्फ्याक्सन भन्ने कुरा हामी पाउँदैनौँ। तर हामी चाहिँ एज अ गडली टिनेजर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो डिजिटल ट्र्यापलाई चाहिँ कसरी हामी छुट्टिने, यो टेक्नोलोजीको ट्र्यापबाट हामी कसरी एस्केप गर्ने भन्ने खण्डमा चाहिँ हामीले सिक्यौँ कि थ्रु ग्रेटिट्युड, हामी धन्यवादी भइकन चाहिँ हामी यसबाट निस्कन सक्छौँ, उम्कन सक्ने रहेछ भनेर हामी सिकेका छौँ। अब धन्यवादी भन्नु भनेको चाहिँ कम्प्यासनले भनिनु अथवा थ्याङ्कफुल अथवा thank you भन्नु मात्रै चाहिँ धन्यवादी होइन रहेछ। तर धन्यवादी भनेको चाहिँ सेटिस्फ्याक्सन पाउनु रहेछ। धन्यवादी भनेको चाहिँ सेटिस्फाइड हुनु रहेछ। सो यो डिजिटल ट्र्यापलाई चाहिँ जसले हामीलाई डिफ्रेन्ट कुरोमा इन्फ्लुएन्स गर्छ, हामीलाई कम्पेरिजनमा पनि हामी सोसियल मिडियातिर हामी आफू आफै कम्पेयर गर्छौँ। यसलाई चाहिँ हामी कसरी चाहिँ यसबाट एस्केप गर्न सक्छौँ भन्दाखेरि चाहिँ थ्रु सेटिस्फ्याक्सन। र सेटिस्फ्याक्सन चाहिँ कहाँ मात्रै पाउन सक्छ भन्दाखेरि हामी परमेश्वरमा मात्रै हामी सेटिस्फ्याक्सन पाउन सक्छौँ। र उहाँले हामीलाई क्वेसन गर्नुभयो, हामी को हौँ र हामी कसरी चाहिँ आफूलाई अरूसँग कम्पेयर गर्न सक्छौँ, जहाँ कि प्रभुले हामीलाई आफ्नै स्वरूपमा उहाँले बनाउनुभयो। अनि हामी फोन चलाउँदाखेरि यस्तो हाम्रो ब्याड हेबिट के छ भन्दाखेरि चाहिँ हामी यस्तो डिजिटल ट्र्याप हामी फसिरहेका छौँ कि हामी वासरुम गर्दाखेरि पनि फोन युज गर्छौँ। उहाँले हामीले यो कुरो बारेमा यसको डिफ्रेन्ट नराम्रो कुराहरू उहाँले भन्नुभयो, कसरी यसले हाम्रो मेन्टालिटीलाई खराब गर्छ भन्ने कुरो। र हामीले यो लेसन्सबाट चाहिँ मैले आशिष पाएको के छु भन्दाखेरि चाहिँ, र म के गर्न चाहन्छु आउने दिनहरूमा भन्दाखेरि, जुन मैले नयाँ मेरो आइडेन्टिटी जो संसारमा डिफ्रेन्ट छ, तर वास्तविक मेरो आइडेन्टिटी यीशु प्रभुमा के छ, त्यो आइडेन्टिटीलाई चाहिँ म ट्रेजर गरिकन संसारमा अघि बढ्न चाहन्छु। र दोस्रो कुरो म के गर्न चाहन्छु भन्दाखेरि, म आफू आफूलाई आइडेन्टिफाई गर्न चाहन्छु कि मेरो जरा चाहिँ परमेश्वरमा कतिको गाडिएको छ। र म तेस्रो कुरो चाहिँ के गर्न चाहन्छु भन्दाखेरि, जरा गाडिएको छ तर म मेरो मित्रहरूलाई जसले प्रभु चिनेको छैन त्यसलाई उहाँहरूलाई म एउटा इक्जाम्पलको रूपमा उहाँहरूलाई म प्रभुमा ल्याउन चाहन्छु।